हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु मेरो सानो करेसा बारी। सानो भए पनि यो चाहिँ मेरो मन भुलाउने ठाउँ हो है। हजुरहरूलाई पनि आफ्नो करेसा बारी जाँदा मन भुल्छ होला नि है। यहाँनिर मैले हिजो बिजनहरू लगाएको थिएँ नि त, त्यही भएर यसको प्लास्टिकहरू रहेछ कि। बिजन उम्रिँदै गर्छ, कोही फल्दै गर्छ, कोही सुक्दै गर्छ, त्यस्तै चलिरहेछ है। ल अब हेर्नुहोस् यो मेरो सानो करेसा बारी। यसमा चाहिँ सबै थोक मैले लगाइराखेको छु। यति नै हो मेरो करेसा बारी चाहिँ। हेर्नुहोस् है, मैले सुरुदेखि देखाउँदैछु। यो चाहिँ सागको बिजन हो, सानो सानो छ अहिले, तर यो सानोमै सारेपछि चाहिँ छिट्टो सर्ने रहेछ है। यो साग चाहिँ मैले नेपालबाटै ल्याएको हो। अनि यसको छेउछाउमा चाहिँ मैले लसुन रोपिराखेको छु। यसको चाहिँ पत्ता खानको लागि मात्रै हो के। अनि प्याज पनि रोपेको छु, यो पनि पत्ता खानको लागि। हेर्नुहोस्, यो चाहिँ पुरानो बोटको मैले यता सारेको हो धनियाँ, यत्तिको भएको छ। नेपालबाटै लिएको हो कि धनियाँ पनि, तर सप्रेन, नसप्रिने रहेछ। अनि यो चाहिँ प्याज मैले लसुनको छेउमा रोपिराखेको छु। यो चाहिँ मैले पत्ता खानकै लागि चाहिँ लसुन पनि रोपिराखेको छु। अनि यो ड्याङमा चाहिँ मैले त्यही सागको बिरुवा रोपेको हो। सानो छँदै 2 दिन भयो होला मैले रोपेको, यस्तै छ। अनि यो चाहिँ करेला हो। मैले करेला धेरै खाइसकेँ, फेरि फल्दैछ, फुल्दैछ। अनि यहाँ चाहिँ मल पनि लगाएको थिएन कि, अनि त्यत्तिकै फलिरहेको छ। यो पनि मैले बिरुवा सारेको हो है, सानो सानो ड्याङ बनाएर। यो चाहिँ तितेबी हो, तितेबी पनि किराले खाएर हेर्नुहोस् न कति धेरै किरा लाग्ने रहेछ कि। यसको यहाँनिर ब्रान्च पनि कसले भाँचिदिएछ। अनि मैले यहाँनिर गाडिरहेको छु, बिचरा कसले भाँचिदिन्छ हो। यहाँ हेर्नुहोस् न, यहाँनिर पनि काँक्राको बोट यस्तो बनाइदिएछ कि कसले भाँचिदिएछ। यसको फेदैबाट यस्तो पारेर भाँचिदिएछ कि कसले भाँचिदिन्छ। कति धेरै काँक्रा फलिरहेको थियो, फुलिरहेको थियो, कसले भाँचेर बर्बाद पार्दैछ। ल हेर त बिचरा बोटहरू, आफूले गरेको कुराहरू त माया लाग्छ नि। अनि यहाँनिर छ करेला, करेला पाकिसकेको छ के। मैले यहाँनिर भेन्डी रोपेको थिएँ कि, भेन्डी सबै उखालेर मैले फ्यालिदिएँ, यता साइडमा फ्यालिदिरहेछु। यहाँनिर कति धेरै फलेको थियो कि, तर प्यारोटहरू कति धेरै हुन्छ नि त यहाँनिर, अनि त्यसले खाइदिएछ। एउटा फलेको रहेछ यहाँनिर भित्र लुकेर। यो चाहिँ काँक्राको बोट हो, परैसम्म गइरहेको छ। यहाँनिर बिचरा काँक्रा एउटा फलिरहेको छ है। अरूहरूले मैले टिपिसकेँ नि त। छ। यो चाहिँ साग हो, मैले साग पनि भर्खरै रोपिरहेको छु। यो चाहिँ अलिक पुरानो बोट हो कि, बिरुवा त बिरुवा नै हो, तर अलिकति अगाडि नै रोपेको। यहाँ पनि किराले खाएर पत्ताहरू सबै किराले खाएर हेर्नुहोस् न। यो चाहिँ मुला हो, मुला पनि किराले खाइरहेछ। धनियाँ पनि मरिरहेको छ हेर्नुहोस् न। नेपालको धनियाँ नहुने रहेछ कि यतातिर। यो चाहिँ मेरो बोडी हो, भर्खरै फुल्दैछ है, फुल्न लागिरहेको छ हेर्नुहोस् ल। करेला पनि यहाँनिर मिक्स भइरहेछ कि, भर्खरै फल्दै पनि छ, सानो सानो फल्दै रहेछ। अनि यहाँनिर चाहिँ तुने बडी थियो कि, तुने बडी मऱ्यो। अनि त्यसपछि अर्को यो, यसलाई चाहिँ के भन्छ, हामी चाहिँ बोडी भन्छ, बोडी रहेछ। ला ओ my God, लाही हेर्नुहोस् त, लाही किराहरू भित्र बसिरहेको रहेछ। कताबाट खान्छ, किरा छैन भनेको त भित्र बसिरहेको रहेछ के। अहह, यहाँभित्र पनि रहेछ लाही। यिनीहरूले खानै नदिने के, बोडीहरू खानै दिँदैन। अस्ति पनि सबै खाइदिएछ, तुने बोडी सबै खाइदिइरहेको थियो के। अनि अर्ग्यानिक खाने भनेर रोपेको हो नि त, त्यही भएर मैले कुनै विषादी पनि लगाएन, त्यत्तिकै किराले खाएर सक्यो। अब चाहिँ यसमा घरेलु विषादी लाउनु पर्ला जस्तो छ। अनि यो चाहिँ काँक्राको बोट हो, फल्दै फुल्दैछ, फल्दै थियो, कति धेरै फलेको थियो कि मैले खाइसकेँ। मैले साथीहरूलाई पनि दिएँ, दिदीबहिनीहरूलाई। अनि यहाँनिर बिरुवा पनि हुँदैछ, यो काँक्राकै बिरुवा हो।
हुँदैछ। अनि यो चाहिँ तुलसीको बोट हो। तुलसी पानी खान्छु नि त म बिहान बिहान, त्यही भएर यसलाई पनि रोपिदिएको हो। मेरो बुढीलाई खत्तमै बनाएछ नि, के गर्नु। काँक्रामा पनि लाही लागेको रहेछ कि। ल हेर्नुहोस् त, पत्ता खाइदिएको। यसलाई त मैले ठिक पार्न जानिहालेको छु नि। यति हो मेरो बारी। मैले छोरीलाई अलिकति पानी र साबुन लिएर आऊ भनिरहेको थिएँ। साबुन पानीले चाहिँ यो लाही मर्छ भनेको सुनिरहेको थिएँ नि त, त्यही भएर ए मैले देखाउनै बिर्सेछु। यो चाहिँ मेरो खोर्सानी हो, अस्ति फलिसकेर मैले यता साइड लगाइदिएको हो कि। छोरीले साबुन र पानी लिएर आइसक्नु भएको छ। नुहाउने साबुन पनि ल्याउनु भएछ कि, अनि फेरि लगेर लुगा धुने साबुन लिएर आऊ भने कि, त्यही भएर यहाँनिर पानी ज्यादा ल्याउनु भएछ कि छोरीले, अनि थोरै खनाउँदैछु। यति पानीमा चाहिँ मैले साबुनको घोल बनाएर त्यो लाहीमा छर्किनु पर्नेछ। मेरो बारी साबुन लिएर आइसक्नु भएको छ। साबुन ल्याउनु भयो। अब यो साबुनलाई म घोलिदिन्छु पानीमा। यो चाहिँ नुहाउने साबुन हो कि। कस्तो धेरै मच्छर पनि आएको बाफ्रे, टोकेर टोकेर। यसको मैले घोल बनाउँदैछु है। यो साबुन चाहिँ छिट्टै बिल्छ नि त, त्यही भएर मैले यो साबुन लिएर आऊ भनेको हो। म देखाइदिन्छु है, ल हेर्नुहोस्,
गाइस, यो चाहिँ बुलबुले भइसक्यो।
यहाँ भर्ने हो। ओ my God.
Guys, अब मम्मी यस्तो यस्तो गर्नुहुन्छ।
हेर्नुहोस् है, यत्तिको घोल भयो है। अब यसलाई म छर्किँदैछु। यो चाहिँ भिडियो बनाउन छोरीलाई दिएर यहाँ छर्कँदैछु। साबुन पानीले मर्छ मर्दैन, यो चाहिँ मेरो एक्सपेरिमेन्ट पनि हुनेछ है। हजुरहरूलाई पनि म देखाउँछु पछि मर्यो कि मरेन भनेर। के भएर यति धेरै लागि लागेको कि, त्यही पनि बोडीमा मात्रै धेरै बसिरहेको रहेछ। अझै बाक्लो छरिदिनु पर्यो भनेर फेरि आएर साबुन घोल्दैछु।
बुलबुले गाइस, यहाँ बुलबुले छ। म नजिकै लाग्दैछ एकछिन। म पनि दुलो पो परेको थियो। तपाईँको हातले चिप्ल्यो छ नि त, अनि ल चिप्लिहाल्छ नि। मम्मी बोट बिरुवाहरू देखाउँछु ल फसावा। तर त्यो गाइस होइन, फ्यान चाहिँ डरेर बिग्रिसक्यो। हेर्नुहोस् गाइस है। अनि त यो छ, मम्मी त हाल्दै हुनुहुन्छ एकछिन है गाइस। अब चाहिँ दामी देखिँदैछ गाइस। यो चाहिँ धेरै मच्छरले टोक्दैछ कि गाइस। मम्मी चाहिँ भित्र भित्र निस्कँदैछ हुनुहुन्छ अनि चुहिँदैछ यता पनि पानी। हेर्नुहोस् है गाइस, मम्मी हेर्नुभएको गाइस, टपक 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 बारिस जस्तो हुँदैछ गाइस। अथो गाइस, त मच्छरले टोकिसक्यो। अनि मेरो चप्पल गाइस कोही आउनु हुँदैछ। अनि मेरो मम्मी यता हुनुहुन्छ। औ हेर्नुहोस् गाइस, मम्मा साथीसँग खेल्न गएको एकछिन।
मेरो छोरीलाई चाहिँ खेल्न हतार भएर जानुभयो।
गाइस अब मम्मी फेरि हुनुहुन्छ।
मैले लगाइ पनि सकिसकेको छु।
हेर्नुहोस्।
साबुनले हात चिप्लो चिप्लो भएछ। Okay, thank you for watching. Bye bye.